काम गर्न नसक्ने, ठिक ढङ्गले कार्यकर्ताको मूल्याङ्कन गर्न नसक्ने, एकथरी वर्ग यहाँ मन्त्रालयमा मन्त्रीको वरिपरि सचिवालयको वरिपरि घुमेर बस्छ। कहाँ छ सङ्गठन निर्माण? जनवर्गीय सङ्गठनहरू के गर्दैछन्? हाम्रा जनवर्गीय सङ्गठनहरू, विद्यार्थीहरू के गर्दैछन्? युवाहरू के गर्दैछन्? हामीले कहिले हेरेका छौँ? अनि कहाँबाट बन्छ सङ्गठन? हाम्रा केही मान्छेहरू अहिले पनि हाम्रा जनवर्गीय सङ्गठनका केही नेताहरू कोही माओवादीका मन्त्रीतिर लगेपछि अहिले पछि लाएर कुदेछन्, कोही काङ्ग्रेसकातिर लाएर कुदेछन्, कोही एमाले ढोकातिर कता चार्न पाइन्छ भनेर कुदेकै छन्। यो यथार्थता, यो स्थितिबाट हामी यदि सच्चिन सकेनौँ, हामीले निर्मम रूपमा अगाडि बढ्न सकेनौँ भने सङ्गठन निर्माण हुन सक्दैन। त्यसैले सङ्गठन निर्माण गर्ने हो भने कमरेड धेरै मान्छेहरू चाहिँदैन, दुई चारजना मान्छेहरूबाट बनेको सङ्गठन त होइन। त्यो इतिहासलाई जन्मराउने किसिमले हामीले आफ्ना निर्भीकतापूर्वक आफ्ना एजेन्डाहरू लिएर जाउँ। हामीलाई अहिले पनि कता कता लाग्छ, भोलि 2 वर्षपछि अहिले मरेर काम गरो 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 एमालेलाई गाली गरो, पार्टी फट्टै एमाले गएर मिलिदिने हो कि? मलाई त शङ्का लाग्छ, डर पनि लाग्छ। बाजियो 3 चोटि त एमाले एउटा विद्रोह गर्यो, 54 सालमा विद्रोह गर्यो, माले बन्यो, 59मा यो काम रहन्छ भनेर फेरि विद्रोह गर्यो, 78मा गएर फेरि विद्रोह गर्यो। अनि गरेपछि कति पत्याउँछ हामीलाई पनि, ए यो विद्रोह मात्रै गर्छ काम छैन भनेर भन्नुहुन्छ। किनभने भोलि त्यहीँ जानु पऱ्यो भने त मैले पनि यसो बचेको काम त गर्नु पऱ्यो। अस्ति भदौ 1 गतेतिर प्रचण्डसँग पार्टी एकता गर्ने निर्णय गर्नु कमरेडहरू, के आधारमा प्रचण्डहरूसँग पार्टी निर्माण हुन्थ्यो यो समाजवादी पार्टी? त्यति त ख्याल गर्नु पर्थ्यो होला नि। अब अहिले जसपासँग पार्टी एकता गर्ने किन रे भन्दा एमालेबाट गएका त्यहाँ कयौँ नेताहरू त्यहाँ हुनुहुन्छ, आउँछ रे राम्रो चिज आउँछ। विधि चाहिँदैन, विचार चाहिँदैन, मन मिल्नु पर्दैन, भावना मिल्नु पर्दैन पार्टी निर्माण गर्न। यदि मिल्दैन भने त्यस्तो एकताले कुनै दूरगामी परिणाम दिँदैन। प्रचण्डको पछि लाग्यो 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 लाग्यो, प्रचण्ड आफ्नो प्रधानमन्त्री पद सुनिश्चित भएपछि लात हानेर हिँडेको देखेर पनि अझै पनि हामी चित्दैनौँ भने हामीले पार्टी निर्माण गरेर खाँदैनौँ। त्यसैले म नेतृत्वका रहनुभएका कमरेडहरू, आदरणीय नेता कमरेडहरूलाई म भन्छु, तल निर्देशन जारी गरेर मात्रै, 1000 सदस्य बनाऊ भनेर मात्रै, अप टु डेट गर भनेर मात्रै सङ्गठन निर्माण हुँदैन। सङ्गठन निर्माण गर्न वैचारिक राजनीतिक रूपमा तिखार्नुहोस् र बाटो स्पष्ट गर्नुहोस्। के हो बाटो? त्यो बाटो स्पष्ट हुनुपर्छ, तब मात्र सङ्गठन निर्माण हुन्छ। मैले बुझेका कुराहरू यिनी हुन्, हामीले आजसम्म बुझेका कुराहरू हुन्। सोली आकारको सङ्गठनबाट कम्तीमा पिरामिड आकारको सङ्गठन बनाउने प्रयत्न गर्नुहोस्। म युनिटमा बसेर काम गर्न तयार छु यो समाजवादी पार्टीका निम्ति। कसलाई नेता हुनुपर्छ म बनाउन पनि तयार छु, तर त्यो सङ्गठनको नेतृत्व त बनाउनु पर्यो नि। सबभन्दा पहिलो कुरो केन्द्रीय कमिटीबाट छाँट्नुहोस्, तल के छाँट्नुहुन्छ? हामीले त विद्रोह गरेर यसो फकाइ फुलाइ ल्याएर सङ्गठनमा जोरजाम गरेर राखेका मान्छे छन्, तिनलाई अलिकति पहल्यो भने फेरि हुन्छन्, फेरि उही चारजना मान्छे यहाँ गएर सीमित हुनुपर्ने स्थिति छ। अहिले हाम्रो पार्टीमा कहाँनिर आकर्षण छ र आउँछ मान्छे? कसरी आउँछ हाम्रो पार्टीमा? देखिसक्यो नि त हाम्रा गतिविधिहरू। टिकट ठुलै नेतालाई चाहिने, ठुलै नेतालाई प्रदेश चाहिने, ठुलै नेतालाई मेयर चाहिने, जहाँ जहाँ नेता छन् त्यहाँ त्यहाँ मात्र एकतामा जोड हुने, अन्यत्र काहीँ नहुने भएपछि आउँछ चाहिँ कहाँबाट? मलाई यी कुराहरूको जवाब पार्टीले पहिला दिन सक्नुपर्छ, अनि मात्रै सङ्गठन बन्छ। हामी हिम्मत हारेका छैनौँ, आफ्नो जीवनलाई कम्युनिस्ट आन्दोलनमा समर्पण गरेका छौँ। हामी कम्युनिस्ट आन्दोलनमा राम्रो धार निर्माण गरेर अगाडि बढ्न चाहन्छौँ, तर नेतृत्व सुस्पष्ट हुनुपर्छ। नेतृत्व सुस्पष्ट हुन सक्नु भने सङ्गठन त 3 दुगुना रात चौगुना बढ्छ। असन्तुष्टि त जहाँ पनि छ नि, त्यो असन्तुष्टिलाई व्यवस्थापन गर्नका निम्ति अगाडि बढ्न सक्नुपर्छ। त्यसैले म कमरेडहरू धेरै कुरा छैन, यहाँहरूले दिनुभएका निर्देशनहरू पालना गरेर हामीले तल जे जति सक्छौँ ती कुराहरू गर्छौँ, अगाडि बढ्छौँ। जनवर्गीय सङ्गठनका नेतृत्व निर्माण गर्ने बेलामा को को नेताको अगाडि जानुहुन्छ त्यहाँ हुन्छ। हाम्रो नेपालमा एउटा चिज छ, मलाई अहिले यो 44 वर्ष पार्टी काम गरेपछि के आयो भने नेताको वरिपरि गएर घुम्न नसक्ने मान्छेको काम छैन। मैले 2039 सालमा चार खुट्टेको घरजम भन्ने एउटा उपन्यास पढेको थिएँ, जज बाबुले के के भन्ने थियो, सोभियत सत्तालाई लक्षित गरेर लेखिएको थियो। कतै अहिले हाम्रो कम्युनिस्ट पार्टी पनि त्यही चार खुट्टेको घरजम त होइन। मेरा मनमा केही प्रश्नहरू उठिएका छन्। यी प्रश्नहरूको हल हामीले राजनैतिक वैचारिक सुस्पष्टताले मात्रै प्राप्त गर्न सक्छौँ। त्यो प्राप्त गर्ने दिशातिर हामी सबै लागौँ। यति भयो भने सङ्गठन बन्छ। कमरेडहरू, म क्षमा चाहन्छु।